कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे। सुकै परिस्थितिमा पनि अखण्ड भावले पूर्णतया भगवत भक्तिमा संलग्न हुने व्यक्ति भौतिक प्रकृतिका गुणहरूलाई तत्काल पर गरेर ब्रह्मको स्तरमा पुग्दछ। तात्पर्य, यो श्लोक अर्जुनको तेस्रो प्रश्नको उत्तरमा आएको छ। दिव्य स्थिति प्राप्त गर्ने साधन के हो भन्ने प्रश्न अर्जुनको थियो। यो भौतिक जगत प्रकृतिका गुणहरूको अधीनमा रहेर क्रियाशील छ भन्ने कुराको व्याख्या पहिल्यै गरिसकियो। मानिस प्राकृतिक गुणका क्रियाकलापहरूबाट विचलित हुँदैनन्। उसले आफ्नो चेतनालाई यस्ता क्रियाकलापहरूमा नलगाएर कृष्णका लागि गरिने काममा लगाउनु पर्छ। कृष्णका लागि गरिने काम भक्ति योगको नामले चिनिन्छ। यसमा सधैँ कृष्णकै लागि कार्य गरिन्छ। कृष्ण भन्नाले यहाँ केवल कृष्ण मात्रै नभएर राम, नारायण जस्ता कृष्णका विभिन्न अंश विस्तारहरू पनि पर्दछन्। उहाँका असंख्य अंश विस्तारहरू छन् जो कृष्णका कुनै पनि रूपमा अंश विस्तार प्रतिको भक्तिमा संलग्न हुन्छ, त्यसलाई दिव्य स्थितिमा अवस्थित भएको भन्ने विचार गर्नुपर्दछ। मानिसले के ख्याल राख्नुपर्छ भने कृष्णका सम्पूर्ण रूपहरू पूर्ण अलौकिक छन्, सच्चिदानन्द छन्। यस्ता ईश्वरीय व्यक्तित्वधारीहरू सर्वशक्तिमान तथा व्याख्या पहिले सातौं अध्यायमा गरिसकिएको छ। जसले आफूलाई कृष्णको शरणमा समर्पित गरेको छ त्यसले प्रकृतिका गुणको प्रभावलाई सजिलै पार गर्दछ। कृष्ण भावनामा हुनु वा कृष्ण भक्तिमा हुनुको अर्थ कृष्णसँग समानता आर्जन गर्नु हो। भगवानका कथन अनुसार उहाँका प्रकृति सच्चिदानन्दमय छन्। तापनि जीवको व्यष्टिगत भिन्नता यथावत रहिरहन्छ, अन्यथा योगको प्रश्नै उठ्ने थिएन। भक्ति योग भन्नु नै भगवान पनि हुनुहुन्छ र भक्तहरू पनि छन्, अनि भक्त र भगवानका बीच प्रेमको आदान प्रदान चलिरहन्छ भन्ने ठान्नु हो। त्यसैले भगवान र व्यष्टि जीवात्मा वा व्यक्तिको बीचमा दुईवटा पृथक व्यक्तित्व उपस्थित रहन्छ, अन्यथा भक्ति योगको कुनै अर्थ नै रहने थिएन।
राजाको निजी सहायक हुनका लागि व्यक्तिले त्यो योग्यता आर्जन गरेको हुनुपर्छ। त्यसै प्रकारको योग्यता चाहिन्छ सांसारिक कल्पमसबाट मुक्त हुनका लागि वा ब्रह्म हुनका लागि पनि। वैदिक साहित्यमा भनेको छ, ब्रह्मैव सर्वब्रह्मा पेति। यसको अर्थ हो मानिस पनि गुणात्मक रूपले ब्रह्मसँग एकार हुनुपर्छ। ब्रह्मत्व प्राप्त गरेपछि मानिसले व्यष्टि आत्माका रूपमा आफ्नो शाश्वत ब्रह्म भावको पहिचान गुमाउँदैन। फेरि भगवान भन्नुहुन्छ, अमर, अविनाशी, शाश्वत र परम सुखको स्वाभाविक अवस्था स्वरूप निराकार ब्रह्मको आधार पनि मै हुँ। तात्पर्य, अमरता, अविनाशिता, शाश्वतता, सुखमय ब्रह्माको स्वरूप हो। ब्रह्मा दिव्य साक्षात्कारको प्रारम्भ हो। परमात्मा दुवै परम पुरुषभित्र छन्। सातौं अध्यायमा भनिएको छ, यो भौतिक प्रकृति परमेश्वरको अपराशक्तिको अभिव्यक्ति हो। भगवानले अंश सहित परा प्रकृतिलाई अपरा प्रकृतिका गर्भमा स्थापित गरिदिनुहुन्छ। त्यति नै भौतिक जगतका उहाँको आध्यात्मिक स्पर्श हो। भौतिक प्रकृतिद्वारा बध बनाइएको जीवा सांसारिक अस्तित्वको अवस्थाबाट माथि उठाउँछ र बिस्तारै परमेश्वरको ब्रह्मभावसम्म पुर्याउँछ। जीवनमा यस प्रकारको ब्रह्मबोधको प्राप्ति आत्मा साक्षात्कारको पहिलो अवस्था हो। यस अवस्थामा ब्रह्मभूत व्यक्तिले भौतिक अवस्थालाई पार गर्छ, तर ब्रह्म साक्षात्कारमा पूर्णतया भने पाइसकेको हुन्न। पुग्दछ। चार कुमारहरू पहिले सत्यको निराकार ब्रह्मभावमा अवस्थित थिए, अनि त्यसपछि तिनीहरू बिस्तारै भक्तिभावका स्तरमा उक्लिए। सरी। निराकार ब्रह्म भावभन्दा माथि उठ्न नसक्ने व्यक्तिको तल्ला स्तरमा पतन हुने डर हुन्छ। श्रीमद् भागवतमा भनिएको छ, निराकार ब्रह्मको अवस्थासम्म पनि त्योभन्दा अझ माथि उठ्न नसकेसम्म वा परम पुरुषका बारेमा जानकारी नभएसम्म उसको बुद्धि पूर्णतया निर्मल हुँदैन। त्यसैले ब्रह्मभावसम्म पुगिसकेर पनि यदि भगवानका भक्तिमा लागिएन भने तल गिर्ने सम्भावना रहिरहन्छ। वैदिक भाषामा यो भनिएको छ, रसो वै स रसम हे बायम लब्धानन्दी भवति। रसका सागर छवटा ऐश्वर्य षडैश्वर्यको आदान प्रदान हुन्छ।
हमारे। हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।